चाहिँ यो खानु योग्य छ छैन, यसमा के के मिसाएको छ, कुन कुन पदार्थ खाद्य सामग्री मिसाएको छ भन्ने कुरो चाहिँ म च्याट जिपिटी मार्फत यहाँहरूलाई पुरै छर्लङ्ग पार्नेछु।
यसको लागि म तपाईँलाई लाँदैछु च्याट जिपिटीतर्फ। हामी यो दालमोठमा के लेखेको छ भन्ने कुरो चाहिँ च्याट जिपिटीलाई सोधेर पत्ता लगाउँछौँ। हेरौँ च्याट जिपिटीले कस्तो उत्तर दिन्छ।
मसँग एउटा दालमोठको प्याकेट छ, त्यसमा प्रयोग भएको सामग्रीको लिस्ट पठाउँछु, त्यो हेरेर तपाईँ मलाई बताउनु कि त्यो दालमोठ खान योग्य छ।
साथीहरू,
तपाईँ हामी सबैले बजारबाट यो दालमोठ त किनेर खाएकै छौँ होइन, किनभने मिठो हुन्छ, स्वादिलो हुन्छ, सबैलाई मनपर्छ, बजारमा सजिलै पाइन्छ। तर यो दालमोठ सँगसँगै हामीले के के चिज खाइरहेछौँ त, त्यसमा चाहिँ हामी कसैले ध्यानै दिँदैन। हामीले यो दालमोठसँगै के के खाइरहेछौँ भन्ने कुरो चाहिँ यो कम्पनीले यहाँ पुरै लेखिदिएको छ होइन। तर हामी यो पछाडिपट्टिको भागमा चाहिँ कसैले ध्यानै दिँदैनौँ कि सबैको नजर चाहिँ यसमै पर्छ होइन। अनि प्याकेट किन्ने खोल्ने खाइहाल्ने मिठो हुन्छ होइन। तर यो पछाडि के लेखेको छ यसमा चाहिँ थोरैको मात्रै ध्यान जान्छ। र तपाईँहरूलाई आज म चाहिँ यही कुरा चाहिँ यस भिडियोमा देखाउँदैछु, यो दालमोठको पछाडि के लेखेको छ त, यो दालमोठ चाहिँ कसरी बनेको छ, कुन कुन सामग्रीहरू प्रयोग गरेको छ भन्ने बारेमा तपाईँहरूलाई म छर्लङ्ग पार्छु है त। अब यो दालमोठको पछाडिको भागमा चाहिँ के के लेखेको छ, कम्पोजिसनमा के के छ भन्ने कुरो चाहिँ म यहाँहरूलाई छेउमा स्क्रिनमा मेरो स्क्रिनसट राखिदिन्छु होइन। पहिले यो स्क्रिनसट हेरौँ होइन। अब यहाँ चाहिँ यतापट्टि छेउमा लेखेको रहेछ, store in a cool dry place, avoid direct sunlight भनेको चाहिँ अब डाइरेक्ट सनलाइटबाट चाहिँ अलिकति टाढै राख्नु, चिसो ठन्डा ठाउँमा राख्नु भनेको छ होइन। अब यता चाहिँ यसको चाहिँ अब क्वालिटी प्रोडक्ट अफ भनेको चाहिँ यो बनेको चाहिँ अब मनोकामना फुड प्रोडक्ट इटरी सुनसरी नेपालमा बनेको रहेछ। यसको कन्ट्याक्ट नम्बर, रजिस्ट्रेसन नम्बर, के के नम्बर दिएको छ होइन। र यसको सबभन्दा मुख्य कुरो चाहिँ यहाँ माथि छ, यो जुन यसमा खाद्य सामग्रीहरू प्रयोग भएको छ यो सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। म यसैको आधारमा चाहिँ यहाँहरूलाई यो सामग्रीहरू कस्तो कस्तो हो, खानु योग्य छ छैन, कति मात्रामा खाने हो, कस्ताले नखाने हो, कस्तो बिरामी दीर्घरोगीहरूले नखाने हो भन्ने कुरो चाहिँ म यहाँहरूलाई बताउँदैछु। पहिले यहाँ भएको सामग्रीको लिस्ट हेरौँ है त।
यसको लागि म तपाईँलाई लाँदैछु च्याट जिपिटीतर्फ। हामी यो दालमोठमा के लेखेको छ भन्ने कुरो चाहिँ च्याट जिपिटीलाई सोधेर पत्ता लगाउँछौँ। हेरौँ च्याट जिपिटीले कस्तो उत्तर दिन्छ।
पहिले यसलाई युट्युब साइजमा गरौँ। र मैले च्याट जिपिटीलाई चाहिँ एउटा प्रम्प्ट दिएको थिएँ, एउटा कमान्ड दिएको थिएँ होइन। यसमा चाहिँ के लेखेको थिएँ भने, मेरो हातमा एउटा दालमोठ भुजियाको प्याकेट छ, यसमा प्रयोग गरिएको खाद्य पदार्थहरू एक एक गरेर दिन्छु, तपाईँ मलाई ती पदार्थहरू हेरेर त्यो के हो, स्वास्थ्यको लागि फाइदाजनक छ वा हानिकारक छ, एकदम सर्टकटमा बताउन सक्नुहुन्छ भनेर मैले च्याट जिपिटीलाई सोधेको थिएँ होइन। र च्याट जिपिटीले कस्तो उत्तर दिएको छ भने, अवश्य तपाईँ एक एक सामग्री पठाउनुहोस्, म प्रत्येकको बारेमा छोटकरीमा यसरी बताउँछु भनेर चाहिँ उसले एउटा उदाहरण पनि दिएको छ होइन। यसरी सामान पठाउनु, यसरी फाइदाजनक सीमित मात्र म बताउँछु भनेको छ। अनि त्यसपछि मैले पहिलो यसमा प्रयोग भएको पहिलो सामान चाहिँ ग्राम प्लस फ्लावर, यो चाहिँ के हो त भनेर मैले उसलाई सोधेको थिएँ, उसले यस्तो उत्तर दिएको छ है। यो चाहिँ एउटा चनाको पिठो हो, चना पिसेर बनाएको पिठो हो, प्रोटिन र फाइबरको राम्रो स्रोत भएकोले सामान्य मात्रामा स्वास्थ्यको लागि फाइदाजनक हुन्छ भनेर उसले दिएको छ। अब यो चाहिँ स्वास्थ्यको लागि राम्रै हुँदो रहेछ चनाको पिठो, तर सामान्य मात्रामा धेरै चाहिँ प्रयोग गर्नु भएन यसको होइन। अब अर्को छ 2 नम्बरमा दिएको छ मैले यो चना हो, प्रोटिन, फाइबर, भिटामिन र खनिजको राम्रो स्रोत भएकोले सामान्य मात्रामा स्वास्थ्यको लागि निकै फाइदाजनक हुन्छ भनेपछि यो पनि लगभग पास भयो, यो पनि खानेकुरा रहेछ होइन। दालमुटमा मिसाएको चिज चाहिँ यो पनि स्वास्थ्यको लागि फाइदाजनक नै रहेछ। अब तेस्रो छ यो, हेर्नुहोस् अब यो भनेको चाहिँ हरियो केराउ, यो चाहिँ हरियो केराउ हो, फाइबर, प्रोटिन र भिटामिनको राम्रो स्रोत भएकोले सामान्य मात्रामा स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। अब यो पनि राम्रै कुरो मिसाएको रहेछ भनेपछि दालमोठ अहिलेसम्म त ठिकै छ होइन। अब यो अर्को चाहिँ चौथो नम्बरमा छ बदाम, यो चाहिँ स्वस्थ बोसो, प्रोटिन र भिटामिन ई को राम्रो स्रोत भएकोले सामान्य मात्रामा स्वास्थ्यको लागि फाइदाजनक हुन्छ, तर धेरै खाँदा क्यालोरी बढ्न सक्छ भनेपछि धेरै खानु चाहिँ भएन, अब ठिकै खाँदा चाहिँ फाइदाजनक नै हुनेरहेछ। अब अहिलेसम्म बताएको सबै कुरा हेर्दाखेरि चाहिँ सही मात्रामा थोरै मात्रामा खायो भने चाहिँ फाइदाजनक कुराहरू नै सामग्रीहरू नै यसमा मिसाएको रहेछ। अब अर्को छ भनेको राइस फ्लेक, अब यो चाहिँ चिउरा हो, कार्बोहाइड्रेटको राम्रो स्रोत भएकोले ऊर्जा दिन्छ, तर प्रोटिन कम हुने भएकोले सन्तुलित रूपमा खाँदा ठिक हुन्छ, धेरै खाँदा चिनी बढ्न सक्छ, ब्लड सुगर बढ्न सक्छ अरे है त यसमा चाहिँ। ल अब अर्को छ 6 नम्बरमा, यो चाहिँ खाने वनस्पति तेल, यो खाना पकाउन प्रयोग हुने वनस्पति तेल हो, सीमित मात्रामा ठिक हुन्छ, तर धेरै सेवन गर्दा क्यालोरी बढ्ने र मुटु सम्बन्धी समस्याको जोखिम बढ्न सक्छ, विशेष गरी यदि परिकार गहिरो तेलमा तारेको हो भने। भनेपछि यसलाई चाहिँ यो पनि धेरै प्रयोग गर्नु भएन, ठिक्क सही मात्रामा प्रयोग गर्नु पर्यो। र अर्को सातौँ नम्बरमा छ खाने नुन, यो साधारण खाने नुन हो, शरीरका लागि आवश्यक भए पनि धेरै सेवन गर्दा उच्च रक्तचाप, मुटु र मृगौला सम्बन्धी समस्याको जोखिम बढ्न सक्छ। अब अर्को छ 8 नम्बरमा जिराको धुलो, यो जिरा पिसेर बनाएको मसला हो, स्वाद बढाउँछ र पाचनमा केही सहयोग गर्न सक्छ, सामान्य मात्रामा स्वास्थ्यको लागि सुरक्षित र फाइदाजनक मानिन्छ। र अर्को 9 नम्बरमा छ अम्चुर भनेको सुकेको काँचो आँपको धुलो। यो सुकेको काँचो आँप पिसेर बनाएको मसला हो। स्वाद बढाउँछ र केही भिटामिन तथा एन्टिअक्सिडेन्ट दिन्छ। सामान्य मात्रामा स्वास्थ्यको लागि सुरक्षित हुन्छ। यो पनि ठिकै रहेछ। अब अर्को र 10 नम्बर हेर्नु, धनियाँको धुलो। यो धनियाँको बिउ पिसेर बनाएको मसला हो। स्वाद बढाउँछ र पाचनमा केही सहयोग गर्न सक्छ। सामान्य मात्रामा स्वास्थ्यको लागि सुरक्षित र फाइदाजनक नै मानिन्छ। अब अर्को छ कालो नुनको धुलो। कालो नुन पिसेर बनाएको मसला हो। स्वाद र पाचनमा केही सहयोग गर्न सक्छ, तर यसमा बढी सोडियम हुने भएकोले धेरै सेवन गर्नु स्वास्थ्यको लागि हानिकारक छ। साथीहरू, अहिलेसम्म जति पनि हामीले यसमा प्रयोग भएका सामग्रीहरू हेर्दैछौँ त्यो चाहिँ सही मात्रामा प्रयोग गर्दाखेरि चाहिँ लगभग स्वास्थ्यलाई फाइदाजनक नै हुने रहेछ र बढी चाहिँ प्रयोग गर्नु भएन। हुन त कुनै पनि खाद्य सामग्रीहरू आवश्यकताभन्दा बढी प्रयोग गर्नु त हुँदैन होइन, सेवन गर्नु प्रयोग होइन सेवन गर्नु हुँदैन, त्यसले स्वास्थ्यमा नकारात्मक असर गर्छ। र अर्को छ त्यसै क्रममा चाहिँ अर्को छ कालो मरिचको धुलो। यो कालो मरिच पिसेर बनाएको मसला हो। स्वाद बढाउँछ र पाचनमा केही सहयोग गर्न सक्छ। सामान्य मात्रामा स्वास्थ्यको लागि फाइदाजनक हुन्छ, तर धेरै खाँदा पेट पोल्ने वा जलन हुन सक्छ। भनेपछि यसमा पनि धेरै सेवन गर्नु भएन। र अर्को छ जाइफलको धुलो। यो जाइफल पिसेर बनाएको मसला हो। स्वाद सुगन्धको लागि प्रयोग गरिन्छ। सामान्य मात्रामा सुरक्षित हुन्छ, तर धेरै सेवन गर्दा हानिकारक असर पर्न सक्छ। र अर्को छ ल्वाङको धुलो। यो ल्वाङ पिसेर बनाएको मसला हो। स्वाद र सुगन्ध बढाउँछ तथा केही एन्टिअक्सिडेन्ट र जीवाणुरोधी गुण हुन्छ। सामान्य मात्रामा स्वास्थ्यको लागि फाइदाजनक नै हुन्छ। अब यो चाहिँ साथीहरू अहिले म जुन देखाइरहेको छु नि, यो चाहिँ सबै यो दालमोठमा भएको चाहिँ प्रयोग गरेको सामग्री हो। जुन कम्पोजिसनको आधारमा चाहिँ म भन्दैछु, जुन कम्पोजिसनमा लेखिएको छ त्यसकै आधारमा चाहिँ म च्याट जिपिटीलाई सोधेर चाहिँ भन्दैछु। र सम्पूर्ण यी खाद्य सामग्रीहरू चाहिँ यो दालमोठमा मिश्रण गरिएको भनेर कम्पनीले कम्पोजिसनमा लेखेको छ। र हेर्दै जाउँ अर्को त्यसमा के छ भने जावित्रीको धुलो। यो जाइफलको बाहिरी आवरण पिसेर बनाएको मसला हो। स्वाद र सुगन्धको लागि प्रयोग गरिन्छ। सामान्य मात्रामा स्वास्थ्यको लागि सुरक्षित हुन्छ, तर धेरै सेवन गर्नु उचित हुँदैन। भनेपछि यो पनि धेरै सेवन गर्नु भएन, ठिक्क मात्रामा प्रयोग गर्दा फाइदाजनक नै रहेछ। र अर्को छ रातो खोर्सानीको धुलो। यो सुकाएको रातो खोर्सानी पिसेर बनाएको मसला हो। स्वाद बढाउँछ र एन्टिअक्सिडेन्ट हुन्छ। सामान्य मात्रामा सुरक्षित, तर धेरै सेवन गर्दा पेट पोल्ने, एसिडिटी र जलन हुनसक्छ। अब त्यस्तै क्रममा चाहिँ अर्को छ अलैँचीको धुलो। यो अलैँची पिसेर बनाएको मसला हो। स्वाद र सुगन्ध बढाउँछ तथा पाचनमा केही सहयोग गर्न सक्छ। सामान्य मात्रामा स्वास्थ्यको लागि सुरक्षित र फाइदाजनक नै हुन्छ। भनेपछि यो पनि फाइदाजनक नै रहेछ। अहिले जुन हामीले यो चाहिँ विवरण पढिरहेको छौँ, यो च्याट जिपिटीबाट पढिरहेको छौँ। र यो मैले चाहिँ अब तत्कालै टाइप गर्दाखेरि चाहिँ अलिकति भिडियो लामो हुने भएकोले पहिले नै टाइप गरेर राखेको थिएँ यहाँनिर, त्यही पढेर सुनाउँदैछु। र अर्को छ अदुवाको धुलो। यो सुकाएको अदुवा पिसेर बनाएको मसला हो। पाचनमा सहयोग गर्छ र केही सुजन कम गर्ने गुण हुन्छ। सामान्य मात्रामा स्वास्थ्यको लागि फाइदाजनक नै हुन्छ। अब यो पनि फाइदाजनक नै रहेछ। र अर्को तेजपातको धुलो। यो तेजपात पिसेर बनाएको मसला हो। स्वाद र सुगन्ध बढाउँछ तथा केही एन्टिअक्सिडेन्ट गुण हुन्छ। सामान्य मात्रामा स्वास्थ्यको लागि सुरक्षित हुन्छ। र अर्को छ यो प्राकृतिक मसला हो हिङ। पाचनमा सहयोग गर्न र ग्यास कम गर्न प्रयोग गरिन्छ। सामान्य मात्रामा स्वास्थ्यको लागि सुरक्षित र फाइदाजनक नै हुन्छ। भनेपछि अहिलेसम्म हामीले जति पनि कम्पोजिसन लेखेको जति पनि खाद्य सामग्रीहरू चाहिँ बारेमा बुझेको छौँ, सबै चाहिँ स्वास्थ्यको लागि फाइदाजनक नै देखिएको छ, यदि त्यसको सही मात्रामा सेवन गर्ने हो भने। र बढी मात्रामा सेवन गर्दा चाहिँ अलिकति त्यसले चाहिँ नकारात्मक असर पनि गर्ने रहेछ भन्ने कुरो चाहिँ बुझ्यो। र अर्को छ अम्लता नियन्त्रक। अम्लता नियन्त्रक यो खानेकुराको अमिलोपन पिएच सन्तुलित राख्न र गुणस्तर जोगाउन प्रयोग गरिने खाद्य योजक हो। स्वीकृत मात्रामा प्रयोग गरेको भए सामान्यतया स्वास्थ्यको लागि सुरक्षित मानिन्छ। अब जति पनि प्रयोग भएको मेटेरियलहरू थियो सबै चाहिँ मैले यहाँनिर सोद्धाखेरि चाहिँ प्रायः सबै नै ठिकै जस्तो भनेको छ। र मैले उसले च्याट जिपिटीलाई चाहिँ लास्टमा के भनेको थिएँ भनेपछि मसँग भएको दालमोठ खान ठिक रहेछ त भनेर सोद्धाखेरि उसले के भन्यो भने तपाईँले पठाएको सामग्रीहरू हेर्दा यो दालमोठ कुनै असामान्य वा प्रतिबन्धित सामग्री देखिँदैन। अधिकांश सामग्री चना, केराउ, बदाम र विभिन्न प्राकृतिक मसलाहरू हुन् र एसिडिटी रेगुलेटर पनि स्वीकृत खाद्य योजक भए सामान्यतया सुरक्षित मानिन्छ। तर एउटा कुरा के ध्यान दिनुहोस् भने दालमोठ प्रायः गहिरो तेलमा तारेको र नुन धेरै भएको स्न्याक हुन्छ। त्यसैले कहिलेकाहीँ र सानो मात्रामा खानु ठिक हुन्छ। दैनिक धेरै मात्रामा खानु उचित हुँदैन, किनकि तेल, नुन र क्यालोरी बढी हुन्छ। त्यसैले निष्कर्षमा यो दालमोठ कहिलेकाहीँ सीमित मात्रामा खान स्वास्थ्यको दृष्टिकोणले ठिक देखिन्छ, तर यसलाई दैनिक खाने बानी बनाउनु भयो भने राम्रो हुँदैन। भनेपछि यसले स्वास्थ्य दैनिक खाने चाहिँ हामीले यसले सेवन गर्न थाल्यो भने चाहिँ यसले अलिकति स्वास्थ्यमा असर गर्ने रहेछ। तर कहिलेकाहीँ खाजाको रूपमा अब चटपटे, चना चटपटे होइन, भुजामा खाँदाखेरि चिउरामा मिसाएर खाँदा चाहिँ एकदमै राम्रो मिठो पनि छ, यो फाइदा नै हुने रहेछ, यसले कुनै नकारात्मक असर नगर्ने रहेछ भन्ने कुरो चाहिँ हामी निष्कर्षमा पुग्यौँ। हामीले चाहिँ च्याट जिपिटीसँग बुझ्दाखेरि चाहिँ यो दालमोठ चाहिँ खानु योग्य नै रहेछ। यसमा प्रयोग भएका सामग्रीहरू सबै स्वास्थ्यको लागि फाइदाजनक नै रहेछन्। तर चाहिँ के छ भने अलिकति सीमित मात्रामा खानु पऱ्यो। यसलाई चाहिँ खानाको रूपमा जहिले प्रयोग गर्नु भएन, कहिलेकाहीँ खाँदा चाहिँ एकदम फाइदाजनक नै रहेछ। मैले त अघि नै खाइसकेँ, किनभने यो देख्ने बित्तिकै मेरो त एकदम मुख रसाइलो, एकदम चटपटे स्वाद छ, मिठो छ होइन। त्यही भएर अब तपाईँहरू पनि कहिलेकाहीँ खाना एकदम ढुक्कले प्रयोग गर्नुहोस्। यसमा कुनै नकारात्मक असर गर्ने केमिकलहरू केही रहेनछ। र भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरेर भिडियोमा लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला। म यस्तै यस्तै अरू अरू पनि खाद्यान्नको जुन कम्पोजिसनको बारेमा चाहिँ यहाँहरूलाई डिटेलमा बताउनेछु। आजलाई यति नै, नमस्कार।